हो माथि माथि। Thank you Samir भाइ। के भयो भने के हुन्छ भन्नु, डरको अगाडि जित हुन्छ होइन साथीहरू।
उड्नु त मन लाग्यो नि, पखेटै भाँच्छ।
हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई र हजुरहरू सबैजनालाई स्वागत छ मेरो फेरि एउटा नयाँ भिडियोमा होइन। र आज चाहिँ हामी जाँदैछौँ सारङकोट र हिजो चाहिँ हामी मुस्ताङदेखि चाहिँ पोखरामा आएर होल्ड गरेको छौँ होइन। यता हाम्रो बाबु, Hello hello.
Hello, what's up?
अनि हिजो चाहिँ हामी कुस्मा भन्ने ठाउँमा गएको थियौँ, एकदम जिप लाइनहरू गऱ्यौँ, एकदम दामी थियो ठाउँ, मजा लाग्यो त नि। गरेनौ तिमीले?
मलाई गर्नै दिनु भएन।
तिमी केमा गर्यौ तिमीले?
मैले वाल क्लाइम्बिङ र क्रेजी ब्रिज।
उसले पनि दामी गर्यो, उसले त पुरा माथि गएर घन्टी पनि बजाएर आएको छ। अब त्यो जिप लाइनको भिडियोहरू चाहिँ इमेलमा आउँछ अरे,
इमेल ए अँ क्यामेरा छ नि त त्यहाँनिर।
क्यामेरा थियो त्यो इमेलमा आउँछ अरे,
तपाईँहरूको अनुहार
इमेलमा आउँछ अरे, त्यो आयो भने हाल्छु। यो मेरो लामो ब्लग कहिले आउँछ, घर पुगेर पनि आउनु सक्छ, थाहा हुँदैन, म एडिट गरेर होइन कहिले हाल्छु। र हामी चाहिँ यही होटलमै होल्ड गरेको थियौँ हिजो।
उडबन
यो चाहिँ पोखरामा छ यो होटल, लेक साइडमा।
लेक साइड उडबन।
सबैजना रेडी, फुपू पनि रेडी, यता मातेहरू सबै रेडी। यो चाहिँ फ्यामिली रुम रहेछ।
गाइस, मेरो च्यानल सब्सक्राइब हानिदिनु होला, मुक्तान ब्रो,
ल हामीहरूको बाबुको पनि च्यानल सब्सक्राइब हानिदिनु होला। के अरे च्यानलको नाम?
मुक्तान ब्रो।
मुक्तान ब्रो, मुक्तान भाइ हो। हाम्रो प्रायःसित आउनु बसेर कस्तो रेडी हुँदैछ यहाँ। आमामामामामा, के गर्दैछ हौ यता त? अम्मै। ल जमिन, ल अब चाहिँ हामी हिँडेको। पानीको बोतल, पानी
छ।
ए ल म चाहिँ अब हिँडेको ए साथीहरू, के कस्तो हुन्छ ब्लग हेर्दै गर्नु होला। हाम्रो आमा चाहिँ डराएर 7जना जाँदैन
डरै हुन्छ अब।
ल हामी चाहिँ जान लाग्यौँ ए। हामी चाहिँ उता होटलमा रोकेको थिएँ।
हुन्छ भनिदिन्छु भन्नुभएको छ, म आइतबार ल्याइदिन्छु भनेको छु।
सारङकोटको लागि हामी सबैजना निक्ल्यौँ। ल हामी चाहिँ पुग्यौँ अब सारङकोट। यहाँको भ्यू हेर्नुहोस् त कस्तो दामी। खाजा खाजा अरे चटपटे, किन चटपटे रहेन नि खाएको तिमीहरूले खुर्सानी?
अँ
अँ कस्तो मिठो भयो, कस्तो मिठो
कस्तो स्वाद लाग्यो चटपटे खाएर।
बहिनी।
त्यसलाई चाहिँ के भन्छ, केवल भन्छ नि।
এটাই আছো বুজিছে কিবা হ'লে। खोइ कहाँको त्यो?
एउटै छु अरे, के भयो भने के हुन्छ भन्दैछ उहाँ। हामी चाहिँ अब यहाँ प्याराग्लाइडिङ गर्ने होइन,
तपाईँ पनि गर्ने?
न हो कसै। यो चाहिँ डरपदो रहेछ, माको डरपदो रहेछ यो त।
All the best, all the best, all the best.
All the best. एउटै छु भरे के भयो भने भन्छौ। आयो डरको अगाडि जित हुन्छ होइन साथीहरू। लाइफमा फर्स्ट कहिले नगरेको चिजहरू गर्नुपर्छ। र सबैजना हामी चाहिँ यहाँ खाजा खानु भनेर रोकेको छौँ, सबैजना हुनुहुन्छ। ल हामीहरूको खाजा चाहिँ आइसकेको छ यहाँनिर, रोटी अनि सब्जी अनि खाजाहरू खाएर चाहिँ हामी जान्छौँ प्याराग्लाइडिङ गर्नुको लागि।
अब गर्ने गर्छु।
तिमी नगर्ने? बाबु ढुकढुक हुन्छ होला।
ल मरे
बाबु त सानो चिज हुँदैन नि त, ठुलो ठुलो मान्छेलाई मात्रै हो।
म
प्याराग्लाइडिङ हुँदैछ भने कति 5-6 वटा गर्दैछ होइन। यस्तो घुमाइदियो, त्यो घुमाउँदा चाहिँ मलाई त कस्तो लाग्यो, यहीँबाट कस्तो लाग्यो। त्यो म चाहिँ त्यस्तो घुमाउनु भनेर चाहिँ भन्दिनँ कि, सिर्फ लैजा माथि माथि लैजा, फेरि तल तल लिएर आइज भन्नु।
हिजो
कस्तो तल भिड छ अनि आम्मा। र हामीहरूको प्याराग्लाइडिङ गर्ने चाहिँ टिकट आइसकेको छ, दादाको, मेरो अनि नवाङ भाइको। ए आज चाहिँ उड्ने हो माथि माथि। अब उहाँबाट छादिन्छ कि के हुन्छ त्यो मै गएर थाहा हुन्छ।
मैले त्यही भनेको मम्मी, तर भमिट गर्ने दबाई चाहिँ नि।
हो भमिट भयो भने चाहिँ गयो, हुँदैन नि होइन। कति माथि माथि उठिरहेको छ नि। यो पनि एउटा ड्रिम थियो, फाइनली आज पुरा हुँदैछ ड्रिम। गाडी पनि आइसकेको छ होइन, हामी जानु रेडी छौँ। ल चलो जाउँ।
ओइ स्वेटर ज्याकेट
स्वेटर अब गाडीमा चाहिँ लिएर आउनु ल।
खोइ मेरो टिकट कसो टिकट काटेँ कि अन्त।
हामीलाई डर लाग्यो क्या अन्त अरे
पर्दैन।
नावाङलाई डर लाग्यो अरे। प्राइस पनि गर्ने, प्राइस गर्नु मिल्दैन, सानो।
दादा डर लागिसक्यो अरे।
म नै छेउमाबाट हेर्नु।
चाहिँ हामी प्याराग्लाइडिङ गर्नुको लागि जानु रेडी। हामी चाहिँ पुग्यौँ प्याराग्लाइडिङ गर्ने ठाउँमा। ओ my God, डर पनि लागिरहेछ।
आमा हेर्नु, कति माथिले जान्छ।
कस्तो धेरै डर पनि लागिरहेछ। कबिर तपाईँ यहीँ चढ्नु हिँड्न हौ। उडेको हेर्न। गए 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 गए। हामी पनि उड्ने हो।
धेरै एक्साइटेड। पहिलेबाट ख्वाइस थियो।
फाइनली आज ख्वाइस पुरा हुँदैछ।
अरे खैसी धेरै डर लाग्यो।
तपाईँले के भन्ने हो?
धेरै खुसी लागिरहेछ।
मेरो नि सपना त थियो।
एकदम सपना थियो एउटा, पुरा हुँदैछ आज। धेरै खुसी छु।
म चाहिँ प्याराग्लाइडिङ
thank you Samir भाइ। सबैजना वेटिङ लिस्टमा होला।
ओके, नमस्ते क्लाउड बेस, welcome to Pokhara है। हामी चाहिँ यो पानी हो है। हजुरहरूको उड्ने चाहिँ 15 to 30 minute है, डिपेन्ड the weather है। कहिले कहिले कस्तो हुन्छ, 20 मिनट हुन्छ होइन, कहिले कहिले अब छ भने 30 मिनट नै हुन्छ। तपाईँहरू 15 मिनटदेखि 30 मिनटको फ्लाइट हो है। एन्ड दुईवटा भिडियो हुन्छ होइन हजुरहरूको, एन्ड 50देखि 100वटा फोटो हुन्छ है। अब हामी एकछिन वेट गर्नुपर्छ होइन, अनि आरामले जाम्ला है।
अनि उसको फोनहरूलाई पनि मिल्छ?
फोनहरू आफ्नो पाइलटलाई दिनु।
ओ पाइलटलाई
प्राइस पनि चढ्ने हो। हेरेर कस्तो लाग्दैछ तपाईँहरूलाई?
कति मजा मजा झन् झन् कस्तो मजा होला, हामी हेर्नेलाई मजा भइसक्यो।
उड्नु उड्नु पनि लागेको छैन तपाईँहरूलाई?
उड्नु त मन लाग्यो नि, पखेटै भाँचेको। उड्दैन होइन,
आमाको पनि भाँचेको पखेटा तपाईँको। ल है आमाहरू सबैको चाहिँ ल हुन्छ, thank you.
सबैजनालाई राम्ररी उडेर आउनु।
हाम्रो आमाहरूको चाहिँ पखेटै भाँचेको छ अरे, फुपूहरूको सबैको। यहाँ हेर्नु सबैजना वेटिङमा बसिराख्नु भएको छ।
गयो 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 गयो, झऱ्यो झऱ्यो छोरो।
ल को जाने फर्स्ट?
ठीक है, आपको मेरा कार्ड निकालना है इधर से। हाँ हम निकालो ये हमारा कार्ड है, ले लो बस
टेक
ल
वही है। देखो
244 मसँग
ल मैले भनेकै पऱ्यो कि उहाँ कि उहाँलाई है। तपाईँ मसित उठ्नुभयो है 218।
ल
यो पनि राख्नु तपाईँ।
ल हामी चाहिँ वेटिङ लिस्टमा छौँ है उड्नुको लागि। अब हामीहरूको नम्बर चाहिँ आइपुगेको छैन नि। नवाङलाई डर लागिरहेको छ कि छैन?
छैन नि,
डर होइन। र फर्स्ट टाइम कस्तो हुन्छ
माउन्टेन ड्यू खाएर आएको छन् बिचरा।
हो?
डर के आगे जीत है,
डर के आगे जीत है। अरू यस्तो उडेर आएको देख्दा त एकदम रमाइलो हुन्छ जस्तो लागिरहेको छ। हेर्नु न कसरी उडिराख्नु छ। 1 2 3 run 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 go. ल हजुर यो मोबाइल चाहिँ म राख्नु दिउँ नि। ल मेरो टर्न आयो, यो मोबाइल चाहिँ राखिदिनुहोस्।
Esma, smile, smile.
उता उता बिच उता रातो राख्ने।
अब ब्याक जा।
मजा लाग्यो राइडिङ चाहिँ एकदम दामी थियो प्याराग्लाइडिङको होइन, र एकदमै धेरै रमाइलो भयो। माथि चाहिँ अलिकति डर लागेको थियो, अहिले चाहिँ मतलब हजुरहरू पनि एकचोटि चाहिँ गर्नु होला, एकदमै मजा आउँछ। र एकदम thank you Samir भाइलाई। कस्तो भयो त राइडिङ? दामी,
तँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।